दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire Tour and Travel,
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu Money Transfer,
प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
दैनिक दूरदर्शन हेरिरहनुभएका सम्पूर्ण दर्शकमा म कृष्णानन्द भट्टको नमस्कार।
नेपाल फर्निचर तथा फर्निसिङ संघको छैठौं वार्षिक साधारण सभा विशेष। पहिले पहिले फर्निचर तथा फर्निसिङका सामानहरू देशमै उत्पादन हुन्थे र प्रयोग पनि हुन्थे। हाम्रो मौलिक फर्निचर तथा फर्निसिङका सामानहरू उत्कृष्ट स्तरका हुन्थे। अझ झ्याल, ढोका, मेच, तोरङ आदि कलात्मक हुनुका साथै आकर्षक र बलियो हुन्थे। हाम्रा पुर्खाले बनाएर गएका कलात्मक धरोहरहरू विश्व प्रसिद्ध छन् र आजसम्म पनि प्रसिद्ध कमाइरहेका छन्। तर प्रतिकूल परिस्थितिका कारण समयको प्रभावसँगै देशको विकास कुण्ठित हुँदै गएको र अझ मुलुकको तुलनामा हामी पछि पर्दै गएका छौँ। देशको प्रतिकूल परिस्थितिले गर्दा उद्योगलाई संरक्षण र प्रवर्धन गर्न सकिएन र उद्योग सञ्चालन गर्ने सुव्यवस्था र अनुकूल वातावरण बनाउन सकिएन भने हाम्रो देश यस अवस्थासम्म आइपुगेको छ कि देशलाई आवश्यक पर्ने फर्निचर र फर्निसिङका सामानहरू हामीले एक तिहाई मात्र उत्पादन गर्दै आएका छौँ भने दुई तिहाई विदेशी मुलुकबाट परिपूर्ति गर्नुपर्ने अहिलेको तत्कालो अवस्था छ। यो अवस्था कसरी र किन आयो भन्ने विषयमा गहिरो छलफल गरी निकास निकाल्नु आजको तत्कालो आवश्यक पनि भइरहेको छ। विज्ञान र प्रविधिले गर्दा मानिसको जीवन प्रविधि र रहनसहनमा बृहत परिवर्तन ल्याएको छ। मानिसको खाने, बस्ने, सुत्ने र विश्राम गर्ने तौर तरिकामा समेत सुविस्ता र सुविधा जागृत भइरहेको छ। फलस्वरूप आवास गृह तथा कार्यालय भवनहरूमा आकर्षक र आरामदायी तथा सुविधायुक्त फर्निचर तथा फर्निसिङ सामानहरू हामीले यत्र तत्र देख्न सक्छौँ। सरकारले चाहेमा देशलाई आवश्यक पर्ने फर्निचर र फर्निसिङ सामग्रीहरू स्वदेशमै उत्पादन गराई निर्यात गर्न सक्ने सम्म क्षमता सृजना गर्न सक्छ। चासो छ सही नीति, नियम र दरिलो कार्यान्वयन र अनुगमन।
नेपालमा रहेका फर्निचर र फर्निसिङ सम्बन्धी उद्योग तथा व्यापार व्यवसाय क्षेत्रलाई सुव्यवस्थित एवं समृद्ध पार्दै राष्ट्रिय अर्थतन्त्रमा ठोस योगदान पुर्याउन राष्ट्रिय फर्निचर तथा फर्निसिङ व्यवसायको हक र हित संरक्षण र प्रवर्धनको साथै आपसी एकता र सद्भावना कायम गर्ने र व्यवसायीलाई भरपर्दो र स्तरयुक्त बनाउने उद्देश्य लिएर यस नेपाल फर्निचर तथा फर्निसिङ संघको उदय भएको हो। विक्रम सम्वत 2056 सालमा यस संघको स्थापना गरिएको थियो। संघभित्रको आन्तरिक कारण तथा प्रतिकूल परिस्थितिले गर्दा गत 2064 साल भाद्र 22 गते प्रथम वार्षिक साधारण सभा संघले भव्यताको साथ मनाएको थियो। त्यसैगरी 2071 साल असार 14 गते भएको छैठौं वार्षिक साधारण सभामा नेपाल चेम्बर अफ कमर्सका अध्यक्षको प्रमुख आतिथ्यमा सो कार्यक्रम आयोजना गरिएको थियो। फर्निचर तथा फर्निसिङ संघका अध्यक्ष, महासचिव, कोषाध्यक्ष तथा विभिन्न पदाधिकारीका साथै फर्निचर तथा फर्निसिङ संघसँग आबद्ध कम्पनीहरूका प्रतिनिधिहरूको पनि यस कार्यक्रममा उल्लेख्य रूपमा सहभागिता रहेको थियो। छैठौं वार्षिक साधारण सभाको उद्घाटन नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेश कुमार बस्नेतले गर्नुभएको हो। यस संस्थाले छैठौं वार्षिक साधारण सभा एक समारोहबीच सम्पन्न गरेको छ। सो अवसरमा संघका अध्यक्ष कृष्णलाल प्रधानले स्वागत मन्तव्य व्यक्त गर्नु भएको थियो भने महासचिव कविन्द्र जोशीले वार्षिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। यसैगरी कोषाध्यक्ष सुजील श्रेष्ठले वार्षिक आय व्ययको विवरण प्रस्तुत गर्नुभएको थियो।
हाम्रो स्थिति र परिस्थिति यस्तो आयो कि हामी एक्लै मात्र चाहिँ राष्ट्रव्यापी रूपबाट हामी एक्लैले अगाडि बढ्न धेरै नै कठिन हुने देखिएको हुँदा अगाडिको हाम्रो साधारण सभामा प्रस्तुत गरिकन यहाँहरूकै सहमति र एउटा मार्गनिर्देशनमा आदेशमा हामीले पहल कदमी गऱ्यौँ, जसबाट राष्ट्रिय भेला भयो। तिनवटा संस्था नेपाल फर्निचर फर्निसिङ सङ्घ काठमाडौँ, पोखरा फर्निचर फर्निसिङ सङ्घ पोखरा, मकवानपुर फर्निचर फर्निसिङ व्यवसायी सङ्घ हेटौडा, यो तीन एउटा तर्जुमा समिति गठन गरे यो संस्थाबाट राष्ट्रिय भेला गरेर तडर समिति बनाएर त्योबाट अहिले चाहिँ सबै दर्ता प्रक्रियामा सम्म पुगिसकेको छ। हाम्रो एउटा चाहिँ ललितपुर जिल्ला र काठमाडौँ जिल्ला अहिले उत्तिकै रूपबाट अहिले हामी संलग्न सहभागी र एउटा संयुक्त हाम्रो कार्यक्रमहरू सञ्चालनमा छौँ। अब महासङ्घमा जाँदाखेरि हामी काठमाडौँ र ललितपुर अहिलेको लागि चाहिँ संयुक्त रूपबाट नै जाने हो कि या कस्तो मनसाय चाहिँ भक्तपुर ललितपुरको जिल्लाबाट गर्नुहुन्छ? यो एउटा चाहिँ अहिले भक्तपुर ललितपुर जिल्लाका जुन सदस्य साथीहरू जुन हुनुहुन्छ उहाँहरूको यो मनसाय प्रकट मनसाय चाहिँ जाहेर हुनु एउटा अनिवार्य देखिन आएको छ।
दायित्वमा अग्रिम आयकर कति 6,400।
55 रुपियाँ गरी जम्मा 11,46,190 रुपियाँ 59 पैसा। यस्तै सम्पत्तितर्फ स्थिर सम्पत्ति फर्निचर 1,14,847 रुपियाँ 50 पैसा र अफिस सामान 25,940 गरी जम्मा 1,40,787 रुपियाँ 50 पैसा, धरोटी 750 रुपियाँ, बैंक मौजदात 8,54,486 रुपियाँ 31 पैसा, नगद मौजदात 1,50,167 रुपियाँ 78 पैसा गरी जम्मा 11,46,190 रुपियाँ 59 पैसा। अब आर्थिक वर्ष 2070-71को लागि अनुमानित बाँकी पुँजी तथा दायित्वमा गत वर्षसम्मको 11,39,735 रुपियाँ 59 पैसामा यस वर्ष थप हुन आउने 5,22,300 रुपियाँ गरी जम्मा 16,62,035 रुपियाँ 59 पैसा गरी जम्मा 16,62,035 रुपियाँ 59 पैसा। यस्तै सम्पत्तितर्फ स्थिर सम्पत्ति 1,49,787 रुपियाँ 50 पैसा।
त्यसैगरी प्रमुख अतिथि सुरेश कुमार बस्नेतले व्यावसायिक हकहितका विषयमा जोड दिनुभएको थियो।
जब जब एकबाट दुई, दुईबाट तिन, तिनबाट समूह, समूहबाट त्यस्तै अन्य समूहहरू विस्तार भएर सङ्घको आकार गरिन्छ। सङ्घले एक क्षेत्रको, एक समूहको, एक वस्तुको प्रतिनिधित्व गर्दछ। त्यसमा संलग्न हुने व्यवसायी या उद्योगीहरूको हकहितको संरक्षणको लागि पहल गर्दछ। त्यतिले मात्र नपुगेर कहिले कहिले सम्बन्धित निकायमा, सरोकारवाला निकायमा, मन्त्रालयमा आफ्ना हक हित, नियम कानुन र अन्य उत्पादन र व्यवसायको बजारीकरणको सिलसिलामा जब जब तपाईँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ, जब जब हामीमा छेक लादिएको अनुभव गरिन्छ, जब जब आफ्नो उद्योग तथा कारोबार सञ्चालनमा असहजता उत्पन्न हुन्छ र महसुस गरिन्छ पीडाको, तब फेरि हामी यसलाई विस्तारित स्वरूप खोज्दछौँ, जसलाई हामीले भन्ने गरेका छौँ महासङ्घ। भाद्र या असोजतिरको कुरा होला, यहाँको पहिलो एक्सपो सन् 2012। यसमा यहाँका अहिलेका अध्यक्ष महोदय एवं पदाधिकारीज्यूहरू नेपाल चेम्बर कमर्स संस्थालाई स्वीकार गर्दै विशेष गरेर उनीहरूको सानिध्यमा पाल्नुभयो। सहकार्य गर्ने कुरालाई, हातेमालो गर्ने कुरालाई अगाडि विषयवस्तु राख्नुभयो। हामीले पनि यसलाई सहर्ष स्वीकार गऱ्यौँ। मलाई लाग्छ मैले निमित्त हुने मौका पाएँ र एक्सपो सन् 2012लाई धेरै सफलताका साथ सम्पन्न गरियो, त्यो कुरा यहाँलाई थाहै छ। त्यसरी नै सन् 2013 को पनि सफल भएको छ। अझ खुसीको कुरा फेरि पनि सुन्न पाएँ, सन् 2014 को मेरो ठेक्का र राखिने स्थलहरू पनि बुक भइसकेको 4-5 वटा मात्र बाँकी। कति राम्रो कुरो, कति राम्रो सहभागिता, कति राम्रो सहकार्य, कति राम्रो सोच। यहाँको यस्तो सोच, यहाँको यस्तो सहभागिता, यहाँको यस्तो ऐच्छिक रूपमा आफ्ना उत्पादनलाई विशिष्टीकरण गर्दै आम उपभोक्ताको माझमा विषयवस्तुलाई लाने जुन यहाँको एउटा एक्सपोको क्रम छ, त्यसले निरन्तरता पाइरहोस्, यसमा तपाईँहरू सबैको सबैता जोडिरहोस् भन्ने पनि शुभेच्छा दिन चाहन्छु। यो भएको हुनाले यो विषयवस्तुले एक दिन तपाईँहरूलाई गाँच्नेवाला छ, सिद्ध्याउनेवाला छ। त्यस कारणले हामीले के भन्यौँ भने 2.75 करोड नेपालीसँग गाँसिएको विषयवस्तु भएको हुँदा एकपटकको लागि हामीसँग भएको चल अचल सम्पत्ति, गरगहना, सुन, हिरा मोती, मणि माणिक के छ, 0% सो घोषणा गर्न देऊ। मेरो सम्पत्ति यति करोड छ, यति अरब छ, यति लाख छ भन्न देऊ 0%मा। त्यसको भोलिदेखिबाट जति पैसा बढ्यो भने त स्रोत आयो नि। यो गर्न सरकार किन चाहँदैन? हामी पनि किन गर्न चाहँदैनौँ? हामी किन बोल्दैनौँ? नबोल्नुपर्छ, गर्न चाहनु। एक दिन तपाईँ हामी भड्कारमा पर्छौँ मित्रहरू, यसलाई अलिकति विचार गर्नु होला। म फेरि एकचोटि बाँचेँ, अब उठ्ने नउठ्ने यहाँको प्रश्न।
यो त मेरो पट्टिको कुरो होइन, यो त अर्काले गर्ने हो, यतापट्टि त नलागौँ। यो अनुसारले तपाईँ हामी जहाँ सचेत हुनुपर्छ, जहाँ जागरुक हुनुपर्छ, जहाँ अरूको लागि पनि बोलिदिनुपर्छ, जहाँ निमित्त हुनुपर्दछ, यो काममा हामी अग्रसर हौँ भन्दै क्षमा र कमसलाई स्मरण गर्छु। आतिथ्यता दिनुभयो, त्यसमा पुनः एकचोटि फेरि आभार गर्दै नेपाल फर्निसिङ तथा फ्लोरिङ एन्ड फर्निसिङ सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँको यो वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै।
दर्शकबिन, एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
Bharat, Qatar, Malaysia, America, Saudi Arab, Dubai, Oman, Kuwait, Bahrain लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank, Prabhu finance, Prabhu cooperative तथा विभिन्न वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स तथा गाउँ गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 62 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निस्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौँ। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिल आएको छ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
यसैगरी छैठौं वार्षिक साधारण सभामा विभिन्न व्यक्तिहरूले फर्निसिङ संघका विविध विषयमाथि आफ्ना भनाइहरू यसरी प्रस्तुत गर्नुभएको थियो।
हाम्रो साधारण सभाको निमन्त्रणलाई स्वीकार गरेर पोखराबाट, झापाबाट र हेटौडाबाट जुन साथीहरू आउनुभयो उहाँलाई पनि सङ्घको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि भन्नुभयो आज हामी एकजुट भयौँ भने जे पनि गर्न सक्छौँ र सङ्घ भनेको तपाईँ हामी जम्मै हो, यो होइन कि पदाधिकारी मात्रै हो। त्यसले गर्दाखेरि यसरी नै निरन्तर सहयोग गरिदिन उनलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँको फर्निसिङ भन्दाखेरि फर्निसिङमा अब मैले पर्दा छोडेँ, पर्दा त चाइनाबाट आउँछ। यो फ्लोरिङमा भन्दाखेरि 80% हामीले आफै चाहिने, चाहे त्यो चेयर होस्, टेबल होस् प्लास्टिकको, यो ठुलो ठुलो फ्याक्ट्री जस्तो अब पिभिसी फ्लोरिङ भनेको आज लगायो भने कमसेकम 100+ करोड लाग्छ। आज कमसेकम निडल पन्च कार्पेट लगायो भने 40 करोड लाग्छ। आज कमसेकम त्यो प्रेस्टिज लुप जुन हाम्रो एउटा मात्र लुप फ्याक्ट्री हो प्रेस्टिजको, त्यो डोरमेट लगायो भने 25 देखि 30 करोड लाग्छ। त्यस्तो ठुलो ठुलो फ्याक्ट्रीहरू पनि हामी कहाँ देशमा आफै उत्पादन गरेको। र तपाईँले बजारमा गयो भने पसलहरूमा फ्लोरिङमा कमसेकम, म फ्लोरिङमा बढी आबद्ध भएको छु फर्निचरभन्दा पनि, तपाईँले हेऱ्यो भने 80% लोकल मेड सामानहरू नै पाउँछ। अनि अर्को सबभन्दा राम्रो कुरो के छ भने विदेश र लोकलमा सामान पाएन, पहिले स्वदेशी सामान नै हामीले रोज्ने गर्ने ग्राहकहरूको, अहिले त्योमा पनि नेपालमा बनेको भनेर लेख्ने पनि त्यो नेपाली सामान बिक्ने भएको, हामी त जे कुरो बिक्छ त्यही नै बोल्छौँ। अहिले नेपालमा बनेको भनेर झन् राम्रो रिस्पोन्स पाएकोले नेपाली सामानै भनेर बेच्छौँ हामी।
राष्ट्र निर्माणको सन्दर्भमा एउटा महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ व्यवसायहरू। तर अलिकति यो संस्थागत रूपमा उहाँहरू अलिकति कता कता अल्मलिएको जस्तो अवस्था हामीलाई भान भयो। व्यवसायहरू राजनीतिक अस्थिरताको कारणले तिलमिलाइरहेको अवस्था छ। हाम्रो व्यवसाय भोलि सुरक्षित हुने हो कि होइन, हामी सुनिश्चित गन्तव्यमा पुग्ने हो कि होइन भन्ने सन्दर्भमा पनि व्यवसायहरू अल्मलिएको अवस्था छ। यही सिलसिलामा नेपालभरि रहेका सम्पूर्ण व्यवसायहरूलाई एकजुट गराएर हाम्रा वीर मर्काहरू सम्बन्धित निकायमा सम्बन्धित स्थानमा पुर्याउनको लागि महासङ्घको स्थापना हुने क्रममा छ। तदर्थ समिति 2070 साउन 26 गते प्रारम्भिक एउटा जुन कमिटी बनेको छ, त्यसले महासङ्घ दर्ता गर्ने सन्दर्भमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ। मुख्य कुरो के हो भने हामी व्यवसाय गर्छौँ, हाम्रो व्यवसाय सुरक्षित कति हुने, हामीले गर्न सक्ने कुराहरू के के हुन्, हाम्रो आवाजहरू पुर्याउनु पर्ने निकाय कहाँ हो भन्ने सन्दर्भमा पनि हामी कता कता अल्मलिएको मलाई भान भइरहेको छ। नेपालमा नयाँ संविधान बन्ने क्रममा छ। नयाँ संविधान बन्ने क्रममा हाम्रा वीर मर्का, हाम्रा एजेन्डाहरू, हाम्रा विषयहरू त्यहाँ समेटिनु आजको आवश्यकता छ। हामीहरूलाई के समस्या छ भन्ने सन्दर्भमा व्यवसायहरू स्वयंलाई जति अनुभव अर्को क्षेत्रलाई पक्कै पनि हुँदैन। प्रसव पीडा भनेको जसले प्रसव गरेको छ, जसले त्यो उसलाई मात्र थाहा हुन्छ। त्यसै कारणले हामी व्यवसायहरू अति नै यो आफ्नो समस्याहरू, आफ्नो कुराहरू, आफ्नो विषयहरू, आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने सन्दर्भमा पनि हामी त्यति अगाडि छैनौँ जस्तो मलाई लाग्दछ।
अहिलेको टाइममा फर्निचर र फर्निसिङ भनेको अहिले मान्छेको चाहिँ ब्रान्ड र स्टाइलमा आइसक्यो जमाना, जुन हामीले 20 साल पहिलेदेखि हेऱ्यो भने जस्तो लुगा लगाए पनि हुन्थ्यो, जस्तो घर बनाए पनि हुन्थ्यो, जस्तो कार्पेट लगाए पनि हुन्थ्यो। तर अहिले मान्छे सबै स्टाइलमा आइसक्यो। तपाईँको एउटा चस्मा किन्दाखेरि, एउटा जुत्ता किन्दाखेरि पनि हामी ब्रान्ड सोध्छौँ, एउटा सर्ट किन्दाखेरि पनि हामी एउटा ब्रान्ड लगाउँछौँ। र अब हाम्रो आउने समय कमसेकम यो फर्निचर सङ्घले एउटा किसिमको स्टाइलमा, अब इन्टेरियर डिजाइनरको पनि जमाना आइसक्यो। पहिले हामीले सोफा किन्दाखेरि, घर सजाउँदाखेरि कलरको पनि हामीले कुनै सम्झना गर्दैनथ्यौँ, जे गरे पनि हुन्थ्यो। त्यसरी एउटा फर्निचर सङ्घ चाहिने अब बदलिँदो रूपमा पुरै अब एउटा मान्छेको घरमा उसको प्रेस्टिज देखाउनलाई, एउटा उसको इज्जत जोगाउनलाई भनौँ या एउटा इज्जत बढाउनलाई एउटा फर्निसिङ सङ्घले धेरै ठुलो भूमिका आउने दिनमा खेल्न छ। किनभने कुनै गेस्ट तपाईँको घरमा आयो भने तपाईँको अब मान्छेको भित्र केही छैन, बाहिरै सो धेरै गर्नुपर्छ। अब महात्मा गान्धीले नेहरूलाई सोद्धाखेरि तिमी यति राम्रो ड्रेस किन लगाउँछ, हरदम कोट टाई लगाउँछ भन्दाखेरि तपाईँको भित्र धेरै छ, हाम्रो भित्र नयाँ जेनेरेसनमा केही नभए पनि बाहिरबाट हामीले सो धेरै गर्नुपर्छ। अबको टाइम त्यस्तो आइसक्यो। अब हामीले चाहिने मान्छेलाई अब तपाईँको पर्सनालिटी भनेकै तपाईँको घरको स्टाइल, तपाईँको कपडा, तपाईँको वेट भनेकै त्यो भएकोले अब फर्निचर सङ्घले चाहिने कसरी इन्टेरियर डिजाइनरमा कसरी राम्रो गर्ने। एउटा कुरो पनि म यहाँ अरू के जोड्न चाहन्छु भने एकदमै जरुरी भएको, म धेरै पसलमा गएको, धेरै सपमा गएको, तर एउटा कुरो हामीलाई के मिसिङ छ भने हामी पसल खोल्छौँ तर त्यो भित्रको अलिकति सिप हामीले झन् हासिल गऱ्यो भने सुनमा सुगन्ध जस्तो तपाईँको कलरको बारेमा जान्ने, डिजाइनको बारेमा जान्ने, अलिकति वास्तुको बारेमा जान्ने, यी ज्ञानहरू गरेर तपाईँले आफ्नो ग्राहकलाई भन्यो भने त्यो ग्राहक तपाईँसित 100% तपाईँसित सामान किन्छ। त्यसैले त्यो एउटा सिप पनि एउटा कमी मैले के हेरेको छु भने हामीले 500वटा घरमा सजाइसक्यो। अब म आफ्नो घरमा सजाउन जाँदाखेरि एउटा क्वेसन मैले सोधेँ, म कसरी बनाउनु भने सब कसैले पनि जवाब दिन सक्दैन। त्यो कमसेकम हामी फोटो रेफरेन्स राख्यो भने ल्यापटपमा, मोबाइलमा त्यसरी एउटा रेफरेन्स राख्यो भने मैले केडिआईको घर यस्तो बनाइदिएँ, प्रधानजीको घर यस्तो बनाइदिएँ, त्यो पनि समेत छैन। त्यो एउटा दुःख लाग्दो कुरो हो।
छैठौं वार्षिक साधारण सभाले आगामी दिनमा संघलाई महासंघ बनाउने, त्यसैगरी संघमा भएका विविध समस्यालाई निराकरण गर्दै अगाडि बढ्ने र संघमा आबद्ध सदस्य संस्थाहरूलाई भ्याटमा आबद्ध गराउने समेत निर्णय गरेको छ।
हस्त आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery,
Sumire tour and travel,
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer,
प्रभुको इच्छा। सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
Deep Housing Pokhara, ready to move in.
सबै दुखाइको निदान
पेनिलाइल।